मैले आज यो यहाँहरूको भावनाहरू यसरी मैले सुने, विशेष गरेर चाहिँ जिल्ला समन्वयको प्रमुखजीले बाबुराम विश्वकर्माजीका भावनाहरू मैले सुने। एउटा प्रखर वक्ताको रूपमा पनि उहाँ चाहिँ म एकदम प्रभावित पनि छु। उहाँ एकदम सन्तुलित विचार, यो समाजलाई सन्तुलित ढङ्गले कसरी परिवर्तन गर्न सकिन्छ र चेतनाको कुरा कसरी गर्न सकिन्छ, उत्तेजनाको कुरालाई पछाडि छोडेर चेतनाको कुरा कसरी अगाडि लिएर जाने भन्ने विषयमा उहाँको कुराहरू अत्यन्तै सान्दर्भिक कुराहरू मैले सुने। पछि मैले आदरणीय टेकबहादुर विश्वकर्माज्यू, उहाँ एकदम बौद्धिक व्यक्तित्व, लेख पढ्न रुचि राख्ने, अध्ययनमा रुचि राख्ने, जसले चाहिँ आफ्नै समुदायको वंशावली खोज्दै हुनुहुन्छ, इतिहास खोज्दै हुनुहुन्छ, धेरै इतिहासका कुराहरू गर्नुभयो, को कहाँबाट कसरी इतिहास सुरु भयो, सबका आफ्ना इतिहास छ। खोज्दै गयो भने सबैका कसैको लामो इतिहास छ, कसैको छोटो इतिहास छ, इतिहास सबैको हुन्छ। त्यो जे जे त भए तापनि अब यो नेपाली भूमिभित्र रहिसकेपछि हामी नेपाली नागरिकको रूपमा यो नेपालको समृद्धि कसरी अगाडि लैजाने भन्ने कुराको चिन्तन आजको प्रमुख विषय हो भन्ने मलाई लाग्छ। यो चिन्तन गर्नका निम्ति यहाँ एउटा समुदायको मात्रै उत्थान भएर नेपालको समृद्धि हुन सक्दैन, नेपालको उत्थान हुन सक्दैन। हामीले 125 जात जातिहरू, 125 भन्दा धेरै चाहिँ तपाईँको भाषा भाषीहरू यो नेपालमा चाहिँ बसोबास गर्छ। यो सयौँ थुङ्गा फुलका हामी अघि हामीले चाहिँ राष्ट्रिय गानमा चाहिँ हामीले जहिलेसुकै त्यो लाइनलाई चाहिँ श्रद्धा गरेर उभिएर चाहिँ हामी आदर गर्छौँ, श्रद्धाभाव जनाउँछौँ सयौँ थुङ्गा भने। सयौँवटा थुङ्गाहरू उस्तै राम्रोसँग फक्रिउन्, राम्रोसँग फुलुन्, तब न फुलबारी हुन्छ। त्यहाँ सयपत्री पनि रहनु पर्यो, त्यस्तै सुगन्ध दिएर त्यहाँ चाहिँ गोधुली पनि रहनु पर्यो, त्यहाँ चमेली पनि रहनु पर्यो, सबै फुलहरू भयो भने बल्ल फुलबारी सुन्दर हुन्छ। तर तिनका आफ्ना विशेषता छ। त्यही विशेषता स्वरूप तपाईँहरूले यहाँ चाहिँ हामी सबै बिचमा एकता पनि छ, त्यसमा पनि अझ हाम्रो समुदाय बिचको एकता भने यसरी चाहिँ जातीय रूपमा जसरी तपाईँहरू सङ्गठित हुने अवसर कोसिस गरिराख्नु भएको त्यो अवसर पनि गणतन्त्रले दियो। म थुप्रै साथीहरूका कुरा सुन्दै गर्दाखेरि अघि लाग्थ्यो राजनीतिले हामीलाई फुटायो, राजनीतिक रूपमा हामी विभाजित हुनु हुँदैन, खास समुदायको एजेन्डाको विषयमा एक ठाउँमा हुनैपर्छ, हुनुहोस्, त्यो कुरा ठिक छ। आज यो अवस्थासम्म ल्याएको पनि राजनीतिले यो कुरा चाहिँ नभुल्नु, यो कुरा चाहिँ भुल्नु हुँदैन। हिजो त्यो कल्पना गर्न सकिन्थ्यो? हिजो दरबारमा पुस्तौँदेखि कपडा सिलाउनका छोराछोरीले कहिलेकाहीँ अक्कल झुक्कल अवसर पाएको छ महाराज खुसी भएको बेला। हिजो दरबारमा रानी महारानीहरूका चाहिँ गरगहना बनाइदिने, पुस्तौँदेखि गरगहना बनाइदिएका तिनका छोराछोरीले राजा महाराजा खुसी भएको बेला अक्कल झुक्कल अवसर पाएको थियो। आज बाबुराम विश्वकर्माहरूलाई, शारदा विश्वकर्माहरूलाई कसैले बनाइदिएको होइन, आफ्नो क्षमताले उहाँले प्राप्त गर्नु। त्यो प्राप्त गर्ने वातावरण कसले दिएको? ए राजनीतिले दिएको। त्यसका निम्ति अहिलेका राजनीतिक दलले त्यही लडाइँ लडेको, वर्षौँदेखि लडाइँ लडेर गणतन्त्र आएको। आज हेर्नुहोस्, 6700वटा वडामा दलित महिला सदस्यहरू प्रतिनिधि छ यो देशमा। हिजोको दिनमा थियो, गणतन्त्रभन्दा अगाडि थियो? थिएन। गणतन्त्रलाई धुत्कार्नेहरूलाई म अनुरोध गर्न चाहन्छु, हिजो तिम्रो घरमा हरुवा चोरुवा राखेका थियौ, त्यो दलितका छोराछोरीहरू त्यो तिमीलाई हरुवा चोरुवा बनाएका थियो। आफूभन्दा हजुरबाउको उमेरलाई पनि तँ भनेर सम्बोधन गरिन्थ्यो हिजो सामन्ती व्यवस्थामा। त्यसलाई आज वडा कार्यालय, सरकारी कार्यालयमा जाँदा नमस्ते गर्नु परेको छ, त्यो पच्या छैन सामन्तीहरूलाई। हिजोको सामन्ती व्यवस्थामा राइँ गर्नेहरूलाई त्यो कुरा पचेको छैन। जानुपर्छ, प्रेम कुमारी विकलाई नमस्ते गर्नुपर्छ त्यहाँ सेवा लिन जाँदाखेरि। वडा कार्यालयमा कार्यभार वडाध्यक्षको रूपमा चाहिँ प्रेम कुमारी विक बस्दै गर्दा या उहाँ चाहिँ यहाँ हाम्रो एकजना कार्यपालिका सदस्य हुनुहुन्छ, काम लिन जाँदै गर्दाखेरि त्यो सामान्य सोच र संस्कार भएकालाई त्यो कुरा आज पचेको छैन। हरेक वडामा हेर्नुहोस्, यहाँ गैंडाकोटको मात्रै मैले कुरा गर्ने, उहाँहरू त यहाँ प्रतिनिधि पात्र हो, यहाँ देखेर उहाँहरूको नाम लिएको। देशभरिका 6700 भन्दा धेरै वडाहरूमा चाहिँ तपाईँको अनिवार्य रूपमा दलित, त्यसमा पनि अझ महिलालाई नमस्ते गर्नुपर्दा, हात जोड्नु पर्दा, हजुर भनेर मेरो काम लिनु पर्दाखेरि त्यो सामान्य सोच बोक्नेहरूलाई असह्य भएको छ। त्यस कारणले गणतन्त्रको विरुद्धमा आज त्यहाँ जुलुस निस्किएको छ। हामीले त्यसरी बुझ्नुपर्छ। यो गणतन्त्रले लिएर आएको, जब यो लोकतान्त्रिक व्यवस्थामा, यो गणतान्त्रिक व्यवस्थामा नै सबै जात जातिले अवसर प्राप्त गर्छ, फल्ने फुल्ने अवसर प्राप्त गर्छ। 2072 को संविधान जुन लोकतान्त्रिक गणतन्त्रको संविधान हो, त्यो संविधानमा स्पष्ट रूपमा लेखेको छ कि कुनै पनि जात जातिहरूलाई चाहिँ काहीँ विभेदको कुरा छैन। तर हाम्रो सामाजिक रूपमा वर्षौँदेखि चलिरहेको विभेदहरू बेला बेलामा सुनिन्छ। नवराज विकको यो कुरा हो। यस्तै चाहिँ यहाँ तराईमा चाहिँ त्यो यज्ञको कुरा पनि आइरहेको छ। यस्ता कुराहरू आइरहेका छन्। यी सामन्ती संस्कारका सोचका अवशेषहरू।
यी बिस्तार यी मेटिनेछ। कहिलेकाहीँ कानुनले बलपूर्वक भनेको फेरि हामी लड्न जाउँ भन्ने कुरा होइन, म उत्तेजक कुरा गर्दिनँ, तर कानुनमा हामीले व्यवस्था गरेको छ भने त्यो कानुन सही ढङ्गले कार्यान्वयन होस् भन्ने चाहिँ हाम्रो माग हुनुपर्छ। सही ढङ्गले जसले छुवाछुत गर्नु दण्डनीय छ भनेर संविधानमा लेखेको छ। कसैले छुवाछुतको व्यवहार गर्छ भने हामी सत्तापूर्वक त्यसमा उजुरी हाल्न, मुद्दा मामिला गर्न लाग्नु पर्यो, ताकि त्यो मुठभेडमा जाने कुरा होइन। मलाई कसैसँग असह्य रिस उठेको छ, मलाई अन्याय गरेको छ भन्ने मलाई लागेको छ अरू व्यवहारमा पनि भने म त्यसलाई बाक्सिङ हान्न त जान्न, मैले त कानुनी उपचार खोज्छु। संविधानमा लेख्नुको मतलब के हो भने को अन्यायमा पऱ्यो भने त्यसले कानुनी उपचार प्राप्त गरोस् भन्ने कुरा हो। त्यस कारणले त्यतातिर हाम्रो चाहिँ ध्यानपूर्वक हामीले चाहिँ त्यसमा सचेततापूर्वक चाहिँ त्यो क्षेत्रमा हामी अगाडि बढ्न आवश्यक छ र त्यसका निम्ति नेपाली काँग्रेस पार्टी तपाईँहरूको साथमा रहने कुरा म तपाईँहरू समक्ष चाहिँ गर्न चाहन्छु। र विशेष गरेर अब नेपाली काँग्रेस पार्टीको तर्फबाट म यहाँ उपस्थित भइसकेपछि नेपाली काँग्रेस पार्टी र दलितको सम्बन्धको बारेमा म केही कुरा गर्न चाहन्छु। नेपाली काँग्रेस पार्टी यस्तो पार्टी हो, यो यस्तै सामन्ती व्यवस्थाका विरुद्धमा, यस्तै जातपात छुवाछुतको विरुद्धमा, कुरीति विसङ्गतिको विरुद्धमा चाहिँ स्थापित भएको पार्टी हो। विशेष गरेर धार्मिक स्वतन्त्रताको कुरा पनि यो पार्टीले आज होइन, आजभन्दा 80 वर्ष अगाडि यो पार्टीको स्थापना हुँदा 2003 सालमा नै तपाईँको चाहिँ यो कुरालाई चाहिँ आफ्नो प्रस्तावनामा लेखेर आएको। हिजोको सामन्ती व्यवस्था कति हामीले त्यो अनुभव गरेनौँ, हामी अलि पछि जन्मेको पुस्ता भयौँ कि ब्राह्मण क्षेत्रीयले हलो जोत्ने नहुने, दलितले, दलित समुदायका मान्छेले हलो जोत्नु पर्ने, त्यो बाहुन क्षेत्रीले हलो जोत्ने भन्ने अभियान कसले चलाएको? नेपाली काँग्रेस पार्टीको अगुवाईमा चलेको आन्दोलन। कतिजना यहीँ गैँडाकोटमा पनि हेर्नुभयो भने कतिजना त्यो आन्दोलनमा होमिएका मान्छेहरू अझै पनि हुनुहुन्छ। हामीलाई कृष्णचन्द्र नेपालीले भन्दै हुनुहुन्थ्यो, हाम्रो चाहिँ आदरणीय नेता पूर्व मुख्यमन्त्री पनि कृष्णचन्द्र नेपाली, उहाँहरू हलो जोत्ने अभियानमा लाग्नुभयो, पार्टीमा लागेका मान्छेहरू। अनि जोत्दै गर्दाखेरि कति दिनसम्म त अब भनौँ मान्छेहरूले उहाँहरूकोमा आएर पानी पनि नखाने भयो अरे, यिनीहरूले जात फाले, यिनीहरूले हलो जोत्यो भने। त्यस्तो क्रान्ति गरेर इतिहासको कालखण्डमा क्रान्ति गरेर आएको पार्टी हो। त्यहीबाट प्रशिक्षित हामी यो पार्टीका कार्यकर्ता हुनुपर्छ। अब यसरी यदि इतिहासलाई, नेपालको इतिहासलाई कोट्याएर हेर्ने हो भने जातीय रूपमा भने सबैभन्दा धेरै विभेदमा परेको जाति दलित समुदाय नै हो। मान्छेले जनावरको बच्चालाई काखमा राखेर बस्छ, मान्छेसँग मान्छे छोइँदै गर्दाखेरि तपाईँको चाहिँ जात जान्छ, पाप लाग्ने हुन्छ, यस्तो पनि हुन्छ। यहाँ कुन चाहिँ वैज्ञानिकता छ यसमा, कुन चाहिँ विज्ञानले प्रमाणित गरेको छ यो कुरा? यस्ता कुराहरू यो वर्षौँदेखि यो थिचोमिचोमा परेको छ। त्यही भएर नेपाली काँग्रेस पार्टीले आफ्नो विधानमा पनि स्पष्ट रूपमा, अहिले विधान हेर्नुभयो भने, सबै पार्टीको विधान हेर्नुभयो भने, म मेरो पार्टीको बखान गर्न खोजिरहेको त होइन, तर चाहिँ अत्यन्तै समावेशी, दलितलाई उच्च स्थान राखेर सब तपाईँ त्यसको चाहिँ आरक्षणको व्यवस्था गरेको छ। अब कसै कसै आरक्षणको विरोध गर्छन्, हिजो थिचिएको छ, थिचिएको छ, थिचिएको छ, अनि आज चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ यहाँ हेर्ने छुट छ हैन, तपाईँलाई चाहिँ यहाँबाट बोल्ने सबैलाई दिन्छु मैले भन्नुहुन्छ। अब एउटा सानो होचो मान्छे यहाँ आयो भने त्यसलाई चाहिँ यहाँ टेक्ने कुरा नराखिदिकन त्यसले यहाँबाट बोल्न सक्छ पोडियमबाट, ल मेरो त हाइट छ म बोल्छु, मभन्दा यत्रो मान्छे आयो भने त्यसलाई त्यहाँ हामीले सपोर्ट दिनुपर्छ पर्दैन हो। त्यो आरक्षण हो, त्यो सपोर्ट त्यो केही क्षणका लागि हुन्छ, भोलि यो आफै हटेर जान्छ, यो आफै हटेर जान्छ। त्यस कारणले चाहिँ यसको आरक्षणको व्यवस्था पार्टीको विधानमा, पार्टी पदाधिकारी चयन गर्ने ठाउँमा सहमहामन्त्री हाम्रो एउटा दलित कोटाबाटै हुन्छ, जीवन परिवार आदरणीय उसको चाहिँ नेपाली काँग्रेस पार्टीको पदाधिकारी हुनुहुन्छ। देशभरिका मान्छेहरूलाई अवसर दिने त्यो पदाधिकारीको यति धेरै महत्त्वपूर्ण काम हुन्छ, यति महत्त्वपूर्ण चाहिँ शक्तिशाली पोस्ट हो। देशभरि को कोले कहाँ कहाँ टिकट पायो भन्ने कुरा त्यो पदाधिकारी बसेर टुङ्ग्याउँछ, निर्णय गर्छ। त्यो महत्त्वपूर्ण ठाउँमा चाहिँ नेपाली काँग्रेस पार्टीलाई हिजो तपाईँहरू सुन्नुभयो मन्त्री भएका मानबहादुर विश्वकर्माहरू होइन, अहिले मिन दाईहरू, मिन विश्वकर्मा अत्यन्त बौद्धिक नेता, हामी सबैले श्रद्धा गर्ने नेता, नेपाली काँग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ मिन विश्वकर्मा। उहाँका प्रवचनहरू, उहाँका भाषणहरू, उहाँका लेखहरू पढेर हामी कति धेरै चाहिँ प्रशिक्षित भइराखेका छौँ। त अब बाँकी कुरा के रह्यो भने हिजो भन्दै गर्दाखेरि एकदम श्रमजीवी वर्ग पनि भनेको छ, काम गर्ने एकदम शिल्पी वर्ग भनेको छ, अनि त्यही वर्ग गरिब छ। हेर्नुहोस्, त्यही वर्ग कसरी गरिब? काम समुदाय एकदम शिल्पी समुदाय हो, एकदम काम गर्ने समुदाय भनेको छ, अनि त्यो समुदाय तपाईँको चाहिँ अनि गरिब पनि भइराखेको छ। हेर्नुहोस्, हिजोको त्यो सामन्ती व्यवस्थाको अवस्था, त्यसलाई चाहिँ हामीले चाहिँ फेर्नै पर्नेछ, फेरेर जानुपर्नेछ। हाम्रो चाहिँ कानुनमा फेर्नुपर्नेछ, हाम्रो व्यवहारमा फेरेर जानुपर्नेछ।
धर्मसँग जोडेको कुरा पनि आउँछ। हेर्नुहोस्, अब यो धर्म हिन्दू धर्म कता कता सुन्छु, हिन्दू धर्ममा चाहिँ छुवाछुत भयो भने धर्म परिवर्तन गरे पनि देख्छु। अनि त्यहाँ यसो गएर हेऱ्यो भने त्यहाँ चाहिँ त्यो प्रवचन दिने पास्टर फेरि बाहुन हुन्छ, हेर्नुहोस्, छेत्री हुन्छ कि बाहुन छ कि छेत्री छ त्यहाँ पास्टर। हेर्नुहोस्, कतै कतै गुरुङहरू यसो भएको गुरुङ पनि अलि टाढै जति गुरुङहरू भएको जस्तो देखिन्छ। हेर्नुहोस्, त्यो त शिक्षाले होला नि त, त्यो शिक्षाको कारणले होला नि त। त्यस कारणले सबैभन्दा पहिलो कुरा हामी शिक्षित बनौँ, सचेत बनौँ। त्यसपछि यो समाज बन्ने कुरामा सँगसँगै हातेमालो गरेर जाने कुरामा अहिलेको पुस्ता निर्दोष छ। हेर्नुहोस्, अहिलेको पछिल्लो पुस्ता, 21औँ शताब्दीको पुस्ता, दुनियाँ जगत आफ्नै कोहीले हेरेर गएर पुगेर देखेको छ, एक्सपोजर पाएर देखेको छ, कसैले यहाँ चाहिँ तपाईँको यहाँ कम्प्युटरबाट देखेको छ, हात हातमा भएको मोबाइलबाट देखेको, संसार देखेको छ, संसार बुझेको छ। त्यो 21औँ शताब्दीको पुस्तामा त्यस्तो किसिमको चाहिँ त्यो भावना छ भन्ने कुरा कता कता अपवादको रूपमा हुनसक्छ, हरेक चिजमा अपवाद हुन्छ। तर यो पुस्ता त्यो पुस्ताले त्यो चाहिँ तपाईँको त्यो हिजोको सामन्ती व्यवस्था, अब त्यो त पछाडि नै फर्क्यो फेरि भन्न सकिन्न है, पछाडि नै फर्क्यो यो व्यवस्था भने फेरि भन्न सकिन्न, भोलि के हुन्छ फेरि त्यो अवस्था हुने हो कि त्यो कुरा भन्न सकिन्न। तर अब उन्नत व्यवस्थामा मुलुक प्रवेश गरिसकेको छ, यो भित्रका विकृति पनि छन्। हेर्नुहोस्, यहाँ आर्थिक समृद्धिका भटाभट धेरै ढोकाहरू खुल्नु पर्थ्यो होला, धेरै अगाडि बढिसक्नु पर्थ्यो होला, त्यहाँ कमी कमजोरी पनि छन्। यो व्यवस्थाले आफूले आफैलाई सच्याउँदै जाने व्यवस्था हो नि त यो। त्यस कारणले यसले आफूले आफूलाई सच्याएरै जान्छ, सच्याएरै जान्छ भन्ने कुरा हामी विश्वास गर्नुपर्छ। तर त्यो हिजो थिचोमिचो गर्ने त्यो सामन्ती व्यवस्था, त्यो सामन्ती व्यवस्थामा रमाइरहेकाहरू आज मैले अघि नै भनिसकेँ, जुन यो परिवर्तन उनीहरूलाई पचेको छैन, त्यो परिवर्तनका विरुद्धमा त्यस कारणले उल्टो नदी बहाउने चाहिँ यिनीहरू चाहिँ त्यो कुचेष्टा गरिरहेका छन्। त्यतातिर यो समुदाय लाग्यो भने त त्योभन्दा चाहिँ आत्मघाती निर्णय केही पनि हुन सक्दैन। जसै हो यो समुदाय अगाडि बढ्न खोजेको समुदाय अब अगाडि बढ्ने हो। र मैले धेरै कुरा राख्दै गर्दा आफ्ना कुराहरू टुङ्ग्याउने क्रममा अन्त्यमा म त्यहाँको दलित समुदाय, विशेष गरेर विश्वकर्मा समाज, एकता समाजको चाहिँ यो जुन आज चाहिँ संस्था छ, यो संस्थासँग हातेमालो गरेर विकास निर्माणका कुराहरू, यो समुदायको दुःख सुखका कुराहरू सम्पूर्ण कुरामा व्यक्तिगत रूपमा म र संस्थागत रूपमा मेरो पार्टी नेपाली काँग्रेस पार्टी तपाईँहरूका बिचमा रहने, तपाईँहरूका साथमा रहने, तपाईँहरू सँगसँगै काँधमा काँध हातमा हात मिलाएर अगाडि बढ्ने कुराको प्रतिबद्धता व्यक्त गर्दै र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना गर्दै र यो अवसरका निम्ति आयोजकलाई धन्यवाद दिँदै आफ्नो कुराहरू टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।